साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिलेको बिहानी चाहिँ के गर्दै हुनुहुन्छ हजुरहरू? नास्ता सास्ता खानुभयो कि नै? हाम्रो चाहिँ नास्ता सास्ता भएको छैन। अब हामी चाहिँ नास्ता सास्ता एकैचोटि खाना नै खान्छु भने। अनि हाम्रो चाहिँ बिहानीको मौसम चाहिँ यस्तो छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ 4-5 दिन भयो घाम लागिरहेको छ साथीहरू। अब कहिलेदेखि चाहिँ पानी पर्न स्टार्ट हुन्छ फेरि। घाम चाहिँ एकदमै मजाको लागेको हुन्छ आजभोलि चाहिँ, हेर्न सक्नुहुन्छ। आजभोलि चाहिँ जताततै हरियाली हरियाली छाएको छ, यस्तो राम्रो भ्यू छ कि पर पर चाहिँ यति राम्रो भ्यू छ, तर त्यहाँ चाहिँ अहिले घामले चाहिँ देखेको छैन। त्यहाँ हेर्न सक्नुहुन्छ माथि माथि घाम चाहिँ पर कस्तो राम्रो लागेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अस्ति यहाँदेखि चाहिँ यहाँ बाक्लै लगाएको थिएँ, यहाँदेखि यहाँसम्म साग लगाएको थिएँ, तर चाहिँ यो साग मात्र राम्रो भएको थियो। अरू अरू साग चाहिँ खै कुन्नि एकचोटि खान नपाइकन चाहिँ फुलेको थियो। अनि त्यहीँको साग चाहिँ मैले उखालेर चाहिँ यहीँ लगाएको थिएँ, यहाँ लगाएको थिएँ, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ चाहिँ हिजो राति चाहिँ पानी लगाउनु भएको थियो दाइले, पानी पालो थियो हामी बस्ने मालिकको। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ पहिलेको साग भएको भएर कति ठुल्ठुलो भइसकेको छ। हेर्नु, पालकको साग आफ्नै हातले लगाएको यस्तो राम्रो साग हेर्नुहोस्, हरियो हरियो अर्ग्यानिक साग यस्तो राम्रो। यहाँ हेर्न सक्नुहुन्छ परसम्म पनि लगाएको छु मैले, पर त्यहाँसम्म पनि लगाएको छु साग। यहाँ हेर्न सक्नुहुन्छ साग ठुल्ठुलो हुँदै गएको छ, पानी हालिदिइसकेको छ, फेरि गोड्ने भइसकेको छ। अनि आज त गोड्नु पर्ला। यहाँ हेर्नुहोस् स्याउ चाहिँ यत्रो यत्रो भइसकेको छ यहाँ स्याउहरू। स्याउको सिजन चाहिँ भदौ असोजदेखि लाग्छ साथीहरू। यहाँ चाहिँ स्याउ यत्रो यत्रो भइसकेको छ, पर त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ स्याउ। कसैलाई स्याउ चाहियो भने कन्ट्याक्ट गर्नुहोला। हेर्नु स्याउको बुटा कति धेरै छ, स्याउ बुट्टैभरि बुट्टैभरि हेर्न सक्नुहुन्छ, यस्तो फलेको छ स्याउहरू। यहाँ चाहिँ मेरो फर्सीहरू चाहिँ यत्रो भइसकेको छ, हेर्नुहोस्। यो चाहिँ खाने सिमी हो। अनि यहीसँगको सिमी चाहिँ कहाँ थियो,